कहिले वन्डर टिम भनेर चिनिएको यो राष्ट्र सन् 1954मा विश्वलाई चकित पार्ने टोली बन्यो र 1998 पछि विश्वकपमा हराउन पुग्यो। अब नयाँ शैली र नयाँ आत्मविश्वास र नयाँ प्रशिक्षक सहित फर्किएको छ। सन् 1954 जुन 26 स्विजरल्यान्डको लुसानको तापक्रम 40 डिग्री सेल्सियस थियो। वातावरण यसै तातो थियो। त्यसमा थप तापक्रम जोडेको थियो फिफा विश्वकपको क्वार्टर फाइनलको रौनकले। स्विजरल्यान्डमा आयोजना भएको सो संस्करणको विश्वकपको क्वार्टर फाइनलमा घरेलु टोली र अस्ट्रिया सेमिफाइनलको रेसमा थिए। स्विजरल्यान्डले 19 मिनेटभित्र 3 गोल गर्दै सेमिफाइनलको यात्रा सहज महसुस गरिसकेको थियो। तर कहिलेकाहीँ खेल निर्मम हुन्छ अनि विपक्षी अप्रत्याशित। 24औं मिनेटसम्म 3 गोलले स्विजरल्यान्ड अगाडि रहेको स्कोर लाइनमा 3 मिनेटपछि अर्थात् 27औं मिनेटसम्म भूकम्प आइसकेको थियो। 25, 26 र 27 मिनेटमा अस्ट्रियाले गोल गरेपछि आधा घण्टा पनि नहुँदै खेलमा 6 गोल भइसकेका थिए। स्कोर लाइनमा थियो अस्ट्रिया 3, स्विजरल्यान्ड 3। खेलमा कुल 12 गोल भए। दुवै टिमका खेलाडीले एक एक ह्याट्रिक गरे। अन्तिममा अस्ट्रिया 7-5ले विजयी भयो। विश्वकपको इतिहासमा एउटै खेलमा सबैभन्दा धेरै गोल भएको त्यही खेल थियो। अस्ट्रिया सेमिफाइनलमा पुग्यो। त्यस संस्करणमा अस्ट्रिया तेस्रो भएको थियो। त्यसबेला अस्ट्रियालाई वन्डर टिम भनिन्थ्यो। आज 28 वर्षपछि पहिलो पटक विश्वकप खेल्न लागेको त्यही वन्डर टिम अस्ट्रियाका बारेमा चर्चा गरौँ। सन् 1998को फ्रान्स विश्वकपमा समूह चरणबाटै बाहिरिएपछि वन्डर टिमले विश्वकपमा स्थान बनाउनका लागि 28 वर्ष कुर्नु पर्यो। राल्फ राग्निकको प्रशिक्षणमा रहेको यो टोलीले छनौट चरणमा देखाएको शानदार प्रदर्शनले विश्वभरका फुटबल प्रेमीलाई उत्साहित बनाएको छ। आज हामी अस्ट्रियाको यो लोभलाग्दो यात्रा, उनीहरूको स्वर्णकाल र 2026को चुनौतीबारे चर्चा गर्नेछौँ। राल्फ राग्निक आधुनिक फुटबलका गुरु। अस्ट्रियाको यो सफलताका पछाडि एकजना व्यक्तिको दूरदर्शी सोच छ। उनी हुन् राल्फ राग्निक। अप्रिल 2022मा जिम्मेवारी सम्हालेका राग्निकलाई गिगेन प्रेसिङ वा आधुनिक प्रेसिङ फुटबलका जन्मदाता भनिन्छ। राग्निकले अस्ट्रियाको टोलीमा अनुशासन र उच्च गतिको फुटबलको नयाँ दर्शन भित्राएका छन्। उनले बायर्न म्युनिक जस्तो ठूलो क्लबको प्रस्तावलाई अस्वीकार गर्दै अस्ट्रियालाई विश्वकप पुर्याउने लक्ष्य रोजे। उनको यही प्रतिबद्धताले आज अस्ट्रियालाई युरोपको एउटा बलियो टोलीको रूपमा खडा गरेको छ। उनले युवा खेलाडीलाई विश्वास गरे र टोलीलाई एउटा नतिजा दिने मेसिनमा बदले। छनौट चरणको सनसनी। अस्ट्रियाले 2026को विश्वकप यात्रा निकै आक्रामक ढङ्गले सुरु गर्यो। समूह एचमा रहेको अस्ट्रियाले बोस्निया, रोमानिया र साइप्रस जस्ता टोलीलाई पछि पार्दै शीर्ष स्थान कब्जा गर्यो। अक्टोबर 2025मा सान मारिनो विरुद्धको 10-0को जित अस्ट्रियाको इतिहासमै सबैभन्दा ठूलो जित बन्यो, जहाँ मार्को अर्नाउटोभिचले 4 गोल गर्दै देशका लागि सबैभन्दा धेरै गोल गर्ने कीर्तिमान बनाए। 18 नोभेम्बर 2025मा बोस्नियासँग 1-1को बराबरी खेल्दै अस्ट्रियाले आधिकारिक रूपमा 28 वर्षको विश्वकप खडेरी अन्त्य गर्यो। माइकल ग्रेगोभिचको 78औं मिनेटको त्यो निर्णायक गोलले अस्ट्रियालाई सिधै उत्तर अमेरिकाको टिकट दिलायो। खेल तालिका र समूह। अब पालो विश्वकपको मुख्य मञ्चको हो। अस्ट्रियाको खेल तालिका यस प्रकार छ। 16 जुनमा जोर्डन विरुद्धको खेलबाट अस्ट्रियाले विश्वकपको यात्रा सुरु गर्नेछ। यो खेल अमेरिकाको सान फ्रान्सिस्को बे एरिनामा हुनेछ। त्यसपछि अस्ट्रियाले अर्जेन्टिना विरुद्ध डालस स्टेडियममा 22 तारिकमा खेल्नेछ। त्यसपछि अस्ट्रिया आउनेछ कान्सास सिटी, जहाँ उसले 27 जुनमा प्रतिस्पर्धा गर्नेछ अफ्रिकी टोली अल्जेरिया विरुद्ध। विशेष गरी 22 जुनमा हुने विश्वविजेता अर्जेन्टिना विरुद्धको खेलमा विश्वको नजर हुनेछ। के राग्निकको प्रेसिङ फुटबलले मेस्सीको टोलीलाई रोक्न सक्ला? यो हेर्नु निकै रोचक हुनेछ। ऐतिहासिक सफलता र वन्डर टिम। अस्ट्रियाको फुटबल इतिहास निकै पुरानो र गौरवशाली छ। 1930को दशकमा यो टोलीलाई वन्डर टिम भनिन्थ्यो। 1934को विश्वकपमा अस्ट्रिया चौथो स्थानमा पुगेको थियो। तर अस्ट्रियाको सबैभन्दा ठूलो सफलता सन् 1954को विश्वकपमा आयो। स्विजरल्यान्डमा भएको उक्त प्रतियोगितामा अस्ट्रियाले तेस्रो स्थान हासिल गर्दै कांस्य पदक जितेको थियो। यो खेल विश्वकप इतिहासकै सबैभन्दा धेरै गोल भएको खेल हो। 40 डिग्रीको तातो घाममा अस्ट्रियाले आयोजकलाई हराएको त्यो क्षण आज पनि फुटबल इतिहासमा स्वर्ण अक्षरले लेखिएको छ। एरिच प्रोब्स्टले त्यो प्रतियोगितामा 6 गोल गर्दै अस्ट्रियाको तर्फबाट विश्वकपमा सबैभन्दा धेरै गोल गर्ने रेकर्ड बनाएका थिए। अन्तिम उपस्थिति र प्रमुख खेलाडीहरू।
यसअघि अस्ट्रिया 1998को फ्रान्स विश्वकपमा देखिएको थियो। त्यसबेला टोलीले तीनवटै खेलको इन्जुरी समयमा गोल गरेर आफ्नो जुझारुपन देखाएको थियो। यद्यपि उनीहरू समूह चरणबाटै बाहिरिए। अस्ट्रियाका लागि विश्वकपमा सबैभन्दा धेरै 11 खेल खेल्ने कीर्तिमान 4 खेलाडीको नाममा छ। फ्रेडरिक कोन्सिलिया, एरिच ओभरमायर, ब्रुनो पेज्जी र हर्बर्ट प्रेहस्का। यी खेलाडीहरूले 1978 र 1982को विश्वकपमा अस्ट्रियाको मेरुदण्ड बनेर खेलेका थिए। 2026मा डेभिड अलाबा र अर्नाउटोभिच जस्ता खेलाडीहरूले यो विरासतलाई अगाडि बढाउनेछन्। अस्ट्रिया अहिले एउटा नयाँ युगको सङ्घारमा छ। राल्फ राग्निकको रणनीति र अनुभवी खेलाडीको साथले अस्ट्रिया 2026मा केवल सहभागी हुन मात्र होइन, ठूला टोलीलाई चुनौती दिन मैदानमा उत्रनेछ। 28 वर्षको प्रतीक्षापछि फर्किएको यो टोलीले उत्तर अमेरिकामा कस्तो जादु देखाउला? तपाईँलाई अस्ट्रियाको पुनरागमन कस्तो लाग्छ? के उनीहरूले अर्जेन्टिनालाई रोक्न सक्लान्? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला।